ससुराको हत्यामा बुहारीको संलग्नता, सुतिरहेको बेला घाँटी थिचेर गरे हत्या। ससुराको हत्यामा आफ्नै बुहारीको संलग्नता रहेको पाइएको छ। हत्याको नालीबेली समेत प्रयोग भएको प्रहरीको अनुसन्धानबाट स्पष्ट खुलेको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 9 तुमलिङ टारका 72 वर्षीय मेनबहादुर कुमालको आफ्नै घरको बरन्डामा सुतिरहेको बेला घाँटी थिचेर हत्या गरेको खुलेको हो। सङ्खुवासभाका प्रहरी प्रमुख डिएसपी दक्ष कुमार बस्नेतका अनुसार मेनबहादुरको हत्यामा आफ्नै बुहारी 45 वर्षीय बुहारीले दुईजना नाबालकलाई प्रयोग गरेर हत्या गरेको खुलेको छ। योजनामा 12 वर्षीय नातिनी समेत संलग्न रहेको खुलेको छ। खासगरी बुहारीले 20,000 रुपैयाँ दिने प्रलोभनमा पारी दुईजना नाबालकलाई समेत प्रयोग गरेको पाइएको छ। प्रहरीको अनुसन्धानबाट खुलेको छ ती किशोरी मजदुरी गर्दै आएका थिए। मदिरा सेवनपछि नशामा रहेको समयमा योजनाबद्ध रूपमा ससुरा बस्ने कोठा देखाई हत्या गरेको खुलेको छ। डिएसपी बस्नेतले जानकारी दिएका छन्, वैशाख 13 गते राति बुहारीले किशोरीलाई घरमा बोलाई बुहारी नातिनी र किशोरी सँगै जाँड सेवन गरेर जाँडको नशा लागेको बेलामा बुहारी नातिनी र ससुरा सुत्ने स्थान देखाएपछि किशोरीहरूले घाँटी थिचेर हत्या गरेका थिए। त्यसपछि चारैजना बुहारीकै घरमा गएर सुतेको प्रहरीले जनाएको छ। घटनामा संलग्न आरोपी बुहारी नातिनी र दुई किशोरीलाई प्रहरीले पक्राउ गरेको छ। बालबालिकाको गोपनीयताको कारण प्रहरीले बुहारीलाई सार्वजनिक गरेको हो। अभियुक्तमाथि कर्तव्य ज्यान मुद्दाको दर्ता गरिएको छ। हत्यापछि चारैजना बुहारीकै घरमा गएर सुतेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटना भएको एक सातापछि अभियुक्तलाई प्रहरीले पक्राउ गरेको हो। ससुराको हत्या गर्ने योजना वैशाख 13 गते 2 साता अघि नै बुहारीले आफ्नो घरमा बोलाएको पाइएको छ। त्यसपछि चारैजना बुहारी नातिनी र किशोरीले मदिरा जाँड सेवन गरेपछि नातिनीले दुईजनालाई ससुरा बस्ने घर देखाएपछि बुहारी नातिनी फर्केर गएपछि दुईजनाले घाँटी थिचेर हत्या गरेको पाइएको छ। पारिवारिक तनावका कारण उक्त घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले भने हालसम्म विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ।